चुनाव नजिकिँदै गर्दा बाक्लै रूपमा देखा पर्ने, घर दैलो कार्यक्रम गर्दै आफूले चुनाव जितेमा सबै समस्या समाधान गरिदिने आशा देखाउने उम्मेदवारहरू चुनाव जितेपछि आफ्नो कार्यकाल रहन्जेल एकचोटि पनि नफर्किने गरी गायब भई चुनाव अघि गरेका कुनै पनि बाचा पुरा नगर्ने चलन सायद अधिकांश जनप्रतिनिधिहरूमा रहेको छ। चुनावमा भोट दिउन्जेलसम्मलाई मतदाताको भूमिका महत्त्वपूर्ण रहने तर केवल त्यतिन्जेलसम्मलाई मात्र सीमित रहने भएकाले पनि जनप्रतिनिधिहरूले आफ्नो कार्यकालको धेरैजसो समय गायब रहे पनि फेरि अर्को पटकको चुनाव नजिकिँदै गर्दा अलिअलि चहल पहल दिए जस्तो गर्ने चलन व्याप्त रहेको छ। तर यदि जनताको भूमिका केवल निर्वाचनमा भोट हालेर जनप्रतिनिधि बनाउनेसम्म मात्र सीमित नभई आफूले चुनेको जनप्रतिनिधिलाई कार्य सञ्चालनमा चित्त नबुझेको अवस्थामा फिर्ता बोलाउन सक्ने सम्मको अधिकार हुने हो भने चाहिँ जनप्रतिनिधिहरूलाई पनि एकपटक विजय हुनुसम्म मात्र नभई जनताले चाहेको कुराहरू सम्बोधन गर्न नसके जसरी जनप्रतिनिधि चुनिएको हो त्यसै गरी फिर्ता पनि हुन सक्ने डरले भए पनि इमान्दार रहनुपर्ने बाध्यता रहन सक्छ। र यो सुन्दा निकै आकर्षक लाग्ने प्रणाली विश्वका विभिन्न देशहरूमा चलिरहेको पनि छन्, जुन व्यवस्थालाई राइट टु रिकल भन्ने गरिन्छ।
नेपालमा हालै स्थानीय निकायको निर्वाचन सकिएर छिट्टै हुन लागेको प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा नयाँ पार्टी खोल्ने होडबाजी पनि बढ्दै गइरहेको छ। सोही माहौलका बीच पूर्व सञ्चारकर्मी रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्ने घोषणा गरेर निर्वाचन आयोगमा दर्ता पनि गराइसकेका छन्। रवि लामिछानेको नयाँ पार्टीको मुख्य एजेन्डाहरूलाई केलाउँदा राइट टु रिकल र राइट टु रिजेक्ट भन्ने भेटिन्छन्, जुन नेपालमा अहिलेसम्म अन्य ठूला मानिएका राजनीतिक पार्टीहरूले आधिकारिक रूपमा समावेश नगरेकाले खासै चर्चामा सुनिएको छैन। आउनुहोस् यस भिडियोमा नेपालको लागि नयाँ कन्सेप्ट मानिएको राइट टु रिकल र राइट टु रिजेक्टको बारेमा अलि डिटेलमा जान्ने प्रयास गरौँ।
राइट टु रिकल भन्ने कन्सेप्टको सुरुवात प्राचीन एथेन्सबाट एउटा सामाजिक प्रचलनको रूपमा भएको थियो। त्यहाँ हरेक वर्ष छैटौँ वा सातौँ महिनामा त्यहाँ चुनिएका जनप्रतिनिधिहरूले गरेका कामको मूल्याङ्कन बृहत रूपमा छलफल गरी ती रहिरहेका मेम्बरलाई निरन्तरता दिने कि नदिने भन्ने टुङ्गोमा पुग्ने चलन रहेको थियो र सोही चलनको समयसँगै क्रमशः विकास हुँदै जाँदा आधुनिक युगमा त्यसलाई राइट टु रिकल भनेर प्रयोग गर्दै आइएको छ। नेपालको राजनीतिक परिवेशमा यो कन्सेप्ट अहिलेसम्म लागू भइ नसकेको र रविले आफ्नो पार्टीको एजेन्डामा समावेश गरेकाले सुनिए तापनि धेरै वर्ष अघिदेखि नै केही साना पार्टीहरूले राइट टु रिजेक्ट र राइट टु रिकललाई कानुनी रूपमा स्थापना गर्न खोजेको पाइएको छ। भने आजभन्दा 8 वर्ष अगाडि नै सन् 2014मा सर्वोच्च अदालतले राइट टु रिजेक्टलाई लागू गर्न भनी आदेश समेत दिएको पाइएको छ, जुन अहिलेसम्म न त कुनै सरकारले न त निर्वाचन आयोगले नै लागू गर्नतर्फ चासो देखाएका छन्। America, Canada, Switzerland, Philippines, Venezuela जस्ता देशहरूले आफ्नो संसदीय व्यवस्थामा नै राइट टु रिकललाई समावेश गरेका छन् भने हाम्रै छिमेकी मुलुक भारतले पनि उत्तर प्रदेश, उत्तराखण्ड, बिहार, झारखण्ड जस्ता 8 प्रान्तहरूको स्थानीय प्रणालीमा यो व्यवस्थालाई समावेश गरिसकेका छन्। कानुनी व्यवस्थामा भए पनि राइट टु रिकललाई रेयरली मात्र एक्सर्साइज गर्ने गरेको पाइन्छ।
आखिर के हो त राइट टु रिकल भनेको? कुनै एक जनप्रतिनिधिलाई जनताले एकपटक चुनिसकेपछि उक्त प्रतिनिधिको कामप्रति चित्त नबुझेको खण्डमा कार्यकाल सकिनु अगावै फिर्ता बोलाउन सक्ने अधिकारलाई राइट टु रिकल भनिन्छ। नेपालमा राइट टु रिकलको प्रावधान रहेमा जनताले आफूले चुनेका स्थानीय, प्रादेशिक वा केन्द्रीय प्रतिनिधि जसमा पनि प्रयोग गर्न सकिन्छ। यदि कुनै निर्वाचन क्षेत्रमा रहेका बहुमत मतदाताले कि त लिखित निवेदन वा अहिलेको जमानामा त प्रविधिको माध्यमबाट आधिकारिक रूपमा निर्वाचन आयोगमा आफ्नो जनप्रतिनिधिप्रति असन्तुष्टि जनाएर फिर्ता बोलाउने निवेदन दर्ता गरेमा सो क्षेत्रमा रहेका जनप्रतिनिधिलाई फिर्ता बोलाई पुनर्निर्वाचनको माध्यमबाट नयाँ जनप्रतिनिधि चुन्ने कार्य हुन्छ। डेमोक्रेसीको बृहत प्र्याक्टिस रहेको संयुक्त राज्य अमेरिकामा त यो राइट टु रिकल अधिकारको प्रयोग धेरै राज्यहरूमा भइसकेको छ।
त्यसै गरी राइट टु रिजेक्ट भनेको चाहिँ निर्वाचनमा उत्रिएका यदि कुनै पनि प्रतिनिधि चित्त नबुझेको खण्डमा मतदाताले नन अफ the above अर्थात् माथि उल्लेखित मध्ये कुनै पनि प्रतिनिधि हुँदैन भन्ने विकल्पमा छाप हान्न पाउने प्रावधान हो र जब कुनै क्षेत्रमा त्यस विकल्पमा अन्य प्रतिनिधिहरूको चुनाव चिन्हमा भन्दा धेरै मत खस्छ त्यसपछि कुनै प्रतिनिधिको विजय नभएको ठहरिन्छ र पुनः नयाँ प्रतिनिधिका साथ पुनर्निर्वाचनको विकल्प मात्र रहन्छ। यसरी यी दुवै राइट टु रिकल र राइट टु रिजेक्ट प्रावधानले सही र इमान्दार उम्मेदवार छान्न पाउने अधिकारको सुनिश्चितता गराउँछ। राइट टु रिजेक्ट प्रावधानले चाहिँ सुरुमै चित्त नबुझेका र विश्वसनीय उम्मेदवारलाई छान्ने अवसरको सिर्जना गराउँछ भने केही कदम गलत उम्मेद्वार छानिएर विजयी भइहाले पनि कामको मूल्याङ्कनको आधारमा फिर्ता बोलाउन अधिकारले गलत उम्मेद्वार छानिएको गल्तीलाई सुधार्ने मौका भन्ने अवश्य पनि दिन्छ। यी प्रावधानहरू यदि सदुपयोग गर्न सकेमा लोकतन्त्रको एक सुन्दर अभ्यास बन्न सक्ने देखिन्छन्। नेपालको संविधानमा हाल रहेको प्रावधानहरूमा एकपटक छनौट भइसकेपछि तीनवटै तहमा निर्वाचित जनप्रतिनिधिहरू हट्ने प्रावधान भनेको कि त स्वयं राजीनामा दिनुपर्यो कि त मृत्यु हुनुपर्यो, नत्र यदि गैर कानुनी कार्यमा संलग्न भएको पुष्टि भए मात्र हो, नत्र अरू कुनै खासै कारणहरू रहेका छैनन्। हुन त जनताको मत प्राप्त गरेर जनताले तिर्ने राजस्वबाटै तलब भत्ता खाएर काम गर्ने जनप्रतिनिधिले जनताको हकहितमा काम गर्नुपर्ने सामान्य नैतिक जिम्मेवारी नै हो। तर यदि त्यो नभए कमसेकम नुनको सोझो गर्न भए मात्र पनि इमान्दार हुनुपर्ने देखिन्छ। तर दुर्भाग्यवश जनताको अमूल्य भोटलाई अवमूल्यन गर्नु त लगभग सामान्य नै भइसक्यो। राइट टु रिकल र राइट टु रिजेक्टको अवधारणा सुन्दा लोकतन्त्रको मर्म, मूल्य र मान्यतालाई निकै सुदृढ गर्न सघाउने देखिए तापनि यसको व्यवहारिक पक्षमा केही जटिलता र चुनौती भने पक्कै पनि रहेका छन्। यदि कुनै पार्टीले आफ्नो उम्मेदवारले जित्ने सम्भावना कम देखेर सोझासाझा ज्ञान र जागरुकताको अभाव भएका मतदाताहरूलाई कुनै हिसाबले प्रभाव पारेर सुरुमै राइट टु रिजेक्टको प्रावधानलाई दुरुपयोग गर्न सक्ने भए। त्यसै गरी उम्मेदवार छनौट भइसकेपछि पनि यदि आफ्नो पार्टीको उम्मेदवार छनौट हुन असफल भएमा राइट टु रिकलको पनि दुरुपयोग हुन सक्यो। त्यसै गरी यी प्रावधानको प्रयोगपछि हुने चुनावमा पनि कतिको फेर होला र यदि नभएको खण्डमा पटक पटक निर्वाचन गराइरहन चाहिँ नेपाल जस्तो देशले कतिको अफोर्ड गर्न सक्छ र यसै व्यापक राजनीतिक अस्थिरता रहेको देशमा यस्ता प्रावधानहरूले झनै अस्थिरता थप्ने त होइन भन्ने प्रश्नहरू पनि जायज नै रहेका छन्। हुन त त्यसरी सोच्ने हो भने त अहिलेको परिवेशमा पनि लोकतान्त्रिक व्यवस्थाको दुरुपयोग गरी बहुमत प्राप्त गरेर बनेको पार्टीको सरकारलाई पनि सत्ताको लोभले गर्दा पूर्ण कार्यकाल पुरा गर्न नदिकन विभिन्न पार्टीहरू मिली गठबन्धन गरेर सत्ता मुक्त गराएर राजनीतिक अस्थिरतातर्फ धकेल्न पनि पछि परेका छैनन्। त्यसैले राजनीतिक पार्टीमा संलग्न व्यक्तिहरू अलि नैतिकवान भई पूर्ण रूपमा जनताको हकहित नसोच्न थालेसम्म जस्तो सुकै प्रणाली आए पनि दुरुपयोग गर्ने बाटो खोजी नै हाल्नेछन्। तर सही रूपमा लोकतन्त्रमा त्यसका विभिन्न प्रणालीहरू अपनाएर सदुपयोग गरियो भने चाहिँ साँच्चै नै सही मानेमा नेपाल एउटा सच्चा लोकतान्त्रिक मुलुक कहलिन्छ र त्यसको फाइदा आम जनतामाझ पनि पक्कै महसुस हुने नै छ। धन्यवाद।